होइन, यसमा तपाईँलाई टाउको दुखाइ चाहिँ के नि, तपाईँलाई टाउको दुखाइ चाहिँ के नि?
त्यही त, एकछिन एकछिन
यो एकछिन एकछिन एकछिन, पहिले त हेर बाबु, बोलाएको छ, इन्टरभ्यू दिन दे, इन्टरभ्यू दिनु, उहाँले जे चिज सोध्नु भएको छ त्यसको उत्तर दिनु दे।
ल
हेर्नुहोस्, यो चिज उसले मलाई बोलाएको, मलाई तपाईँले बोलाउनु भएको होइन, तपाईँले बोलायो, तपाईँले बोलायो होइन नि?
दाइ दाइ यता यता मेरो रिस उता पोख्नु बेकार छ।
होइन होइन, सुन्न, होइन होइन, फिल्ममा सुन्न भाइ, होइन होइन, रियलमा यहाँ कुरो गर्छु।
फिल्म तपाईँ फिल्ममा भिलेन होला दाइ, अहिले यहाँ भिलेनगिरी नदेखाउनु, तपाईँ रियलमै भिलेन हो त? हो जे छ हो, यता सुन्नु यता सुन्नु, जे छ मिडियामा तपाईँ हिँड्नु दायित्व हो किन?
ए भाइ,
फ्रीमा फिल्म खेले हो,
पैसा तिरे हो
पैसा तिरे हो, फिल्मको डेट सर्छ, त्यो हाम्रो कुरा हो, प्रोडक्सनको कुरा हो, फिल्म कहिले कतिखेर चलाउने भन्ने कुरा कलाकारको जिम्माको कुरा हो।
होइन त?
अनि तपाईँ ट्याउ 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 तपाईँ गल्ती एक्सेप्ट गर्ने कि होइन?
त्यही त भन्दैछु, सुन्न त, सुन्न, होइन होइन, मैले होइन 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 नि त, मैले गल्ती गरे भएदेखि त होइन होइन होइन, मैले गल्ती गरे भएदेखि त म मान्छु नि त।
मिडियामा हिँड्नु न नहिँड्नुहोस्, म एक्लै हिँडेर फिल्म चलाइदिन्छु ल, कोही चाहिँदैन, कोही चाहिँदैन। तपाईँहरू यहाँ फिल्म बनाउन कति गाह्रो छ तपाईँलाई थाहा छ नि।
मैले ए यार, गाह्रो हुन्छ भनेदेखि किन फिल्म बनाउनु त भने? गाह्रो त हुन्छ, सजिलो के हुन्छ? दाल भात तरकारी खानलाई त सजिलो छैन भनेदेखि
अनि यस्तो गाह्रोसँग बनाएको चिजलाई अनि तपाईँहरू सपोर्ट नगरिदिने? तपाईँ फिल्मको मेन क्यारेक्टरको तपाईँ होइन, तपाईँ नहिँड्ने, तपाईँ घरमा काम छ के छ भनेर अनि
अनि त्यहाँ त डेट सारे सारे गर्ने त, डेट सारे सारे गर्ने।
डेट सर राम्रो
तपाईँहरू यार के यो, म इन्टरभ्यू लिइरहेको छु यार।
एकछिन एकछिन एकछिन, हामी कुरा गर्दैछु, तपाईँ बिचमा नबोल्नुहोस् त प्लिज प्लिज।
एकछिन है, भाइ भाइ एकछिन है, एकछिन है, तपाईँ एकछिन उहाँलाई सुन्नु सुन्नु सुन्नु, उहाँ त्यतिकै आएको छैन, उहाँलाई गाली गर्नु काम छैन, मिडियाको साथी हो, खिचिरहनु भएको छ क्यामेरामा, त्यो पनि विचार गर्नुहोस्।
हामी यहाँ कुरा गरिरहेको छौँ। होइन होइन, ए त्यो बाल भएन,
दाइ दाइ के कस ल ल भन्नु खोजेको के ल भन्नुहोस् होइन, ल क्लियर गर्नुहोस् ल, बाल भएन ल, उहाँले जो जसले हेरिरहनु भएको छ ल हेर्नुहोस् ल,
होइन नि त, होइन होइन नि त, ठिक छ ठिक छ। एउटा कुरा नि, तेरो मेरो यहाँनिर कुरा भइरह
ल क्लियर गर्नु नि त, ल क्लियर गर्नु नि। तपाईँ रियलमा भिलेनगिरी देखाउनुहुन्छ ल देखाउनुहोस्, तपाईँ भिलेन हो भने त फेरि म पनि रियलमा हिरो हो नि,
होइन भाइ, भिलेन र हो भन्दैन हो भन्दैन हो, भिलेनै हो।
तपाईँ भिलेनै हो ल के गर्ने त, ल नहिँड्ने नहिँड्ने
ल के गर्ने त? किन हिँड्ने, किन हिँड्ने त भाइ?
किन नहिँड्ने, किनभने मुद्दा हाल्ने मुद्दा।
भाइ तैँले जान त यार हाल्ले।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म प्रसन्न रिमाल आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु र आज हामी विशेष गरेर मङ्सिर 7 गते लाग्ने चलचित्र कोइला, यो जाडोको समयमा कोइला बल्दैछ मङ्सिर 7 गते, त्यसका कलाकारहरू हुनुहुन्छ, नायक अनि खलनायक हुनुहुन्छ। I mean पर्दाभित्रको खलनायक हुनुहुन्छ, पर्दा बाहिरको भन्दा पनि दुईजना हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु म। र फिल्म कस्तो चल्दैछ, कसरी चल्दैछ, के के हुँदैछ त फिल्मको फन्डाहरू सबै कुरा बुझ्छु। स्वागत गर्छु म फर्स्टमा प्रज्वल गिरीलाई।
हस् नमस्ते, thank you तपाईँको युट्युब च्यानललाई अनि प्रसन्न रिमाल तपाईँलाई पनि धेरै धन्यवाद।
हाम्रो खलनायक भने मैले अलिकति खलनायक भन्दाखेरि पर्दाभित्रको भने मैले रिसाउनु त भएको छैन, हजुरलाई पनि स्वागत गर्छु।
छैन छैन, धन्यवाद।
के छ, कसरी हुँदैछ यो कोइलाको? फर्स्टमा फिल्मकै प्रमोसनबाट जाउँ है। कोइला मङ्सिर 7 गते लाग्दैछ, डेट नजिकै आइसक्यो, प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ दुवैजना, समयको यो पुरै कुनै छैन, एकदम अमूल्य छ अहिलेको समय भन्नुपर्छ। कस्तो हुँदैछ फिल्मको प्रमोसनको लागि, कस्तो दौडधुप भइरहेको छ? प्रज्वल सरबाट गएँ म।
अब ठ्याक्कै कुरा निकाल्नुभयो, यसमा चाहिँ म अलिकति दुःखी छु हाम्रो टिमप्रति चाहिँ। दाइ यहीँ मसँग हुनुहुन्छ अग्रज दाइ, तर पनि अलिकति दुःख लागिरहेछ। रिलिज टाइम आइसक्यो, मेरो फिल्मलाई भन्दा अरू फिल्मलाई अलिक बढी प्रायोरिटी दिएको हो कि, कोइलालाई चाहिँ खासै टाइम नदिएको हो कि हाम्रो ध्रुव दाइले पनि र अरू टिमले पनि भन्ने कुरा चाहिँ सरी दाइ, मैले एकदम मलाई लागेको कुरा फिल गरेको कुरा चाहिँ फर्स्ट टाइम, किनकि अब रिलिज आइसक्यो, फर्स्ट टाइम दाजुभाइ यसरी इन्टरभ्यूमा फर्स्ट टाइम रिलिज आइसकेको छ, त्यसको लागि सरी भन्दै म चाहिँ अलिकति खुसी छैन दाइसँग पनि हाम्रो अरू टिमसँग पनि, नाम नलिउँ। अब यो विषयमा दाइले के भन्नुहुन्छ?
ओके, अब यताबाट पनि जाओस् न त, यसको के हो यो माया प्रेम अलिकति झ्यारझ्यार भएको हो?
होइन, खासै त्यस्तो माया प्रेम झ्यारझ्यार भए त होइन, भयो चाहिँ के भनेदेखि अलिकति म व्यस्त पनि भएँ, मेरो आफ्नो पर्सनल काम पनि थियो। अनि त्यस पछाडिबाट अब प्रज्वल भाइले भन्नुभयो हाम्रो इन्टरभ्यू यो फर्स्ट टाइम आएको भनेर होइन। योभन्दा अगाडि पनि हामीले रिलिज डेट एउटा तोकेर चाहिँ मुभीको चाहिँ डेट सर्यो होइन। सरिसकेपछि योचोटि पनि मलाई चाहिँ खासै त्यस्तो होला जस्तो लागेको थिएन, तर अब आयो। अनि म चाहिँ जिस्केर चाहिँ भाइले दाइ मङ्सिर 7 गते रिलिज गर्ने भनेर भन्यो कि भन्नेतिरपट्टि लागेर चाहिँ म अलिकति निष्क्रिय जस्तो भएँ होइन।
यत्रो मिडियाले बोलिरहेछ दाइ, तपाईँ जिस्किया कुरा नगर्नु होइन।
बाबु म पहिले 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 सुन्न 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 होइन नि त, मैले मेरो कुरो त राख्नु पाउँछु नि त, मैले मेरो कुरो त राख्नु पाउँछु नि।
अब पहिला आफ्नो यथार्थ कुरा भन्नुहोस्, तपाईँ मिडियामा नलागेको हो नि यो कुरा त, त्यो कुरा चाहिँ मान्नु न, ध्रुव सत्य कुरा हो।
अनि
फिल्ममा एज अ लिड क्यारेक्टर तपाईँ र म छौँ, तपाईँले फिल्मको लागि चाहिँ के गर्नुभयो? पर्सि जाँदैछ हलमा, म कसरी बोल्ने, एक्लै कति बोल्ने ट्याउ ट्याउ। अनि तपाईँ यसमा के भन्नुहुन्छ ल भन्नुहोस् त।
होइन,
ओके, एकैछिन रोकेँ मैले, एकैछिन रोकेँ, अलिकति कुराकानी गरौँ, यो विषय पनि जोड्छु म है। अब समग्रमा भन्नुपर्दाखेरि चलचित्र कस्तो छ दर्शकहरूले जान्न चाहनुहुन्छ। ट्रेलर एकदमै राम्रो छ, गीत पनि राम्रो छ, प्रतिक्रिया पनि राम्रो आएको छ। अब दर्शकहरूले कोइला हेर्दाखेरि सन्देश के पाउँछन् भन्ने कुरा पनि ट्रेलरले र गीतले देखाइसकेको छ। अलिकति प्रमोसनमा चाहिँ कमी भएको हो कि, यो कुरा जोड्न चाहेँ मैले। के छ भने मिडियाले अहिले मिडियामा तपाईँहरूलाई टाइम दिन नपाउनु हो भएको हो अथवा तपाईँहरूलाई मिडियाले नखोजेको हो, यो कुरा पनि जान्न चाहन्छु म प्रज्वलजीबाट।
मिडियाले नखोजेको अवश्य पनि होइन, यो कुरालाई फेरि अब जसरी दाइलाई नै भन्ने कुरामा आउँछ, अनि दाइको आफ्नो काम थियो होला, आफ्नो ठाउँमा छ।
यो अर्को फोहोरको तेलको धुप भन्छ नि, यही भइरहेको छ।
होइन, मेरो सबभन्दा प्यारो दाइ यसरी पब्लिसिटीको टाइममा एक्लै हिँड्नु पर्दाखेरि चाहिँ मलाई यति रिस उठेको छ कि मिल्ने भए भाइ भएको भए दुई झापड लगाइदिनु मन लागेको छ, दाइ हो, रेस्पेक्ट गर्छु। यो कुरामा चाहिँ दाइ पनि बिजी हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ। मिडियाले नखोजेको यो कुरा पनि जोड्न चाहे, बलेको आगो सबैले ताप्छ। उनीहरूले इन्टरभ्यू लिनलाई अब बढी अब सुपरस्टारहरू नै प्रायः खोजिरहेको पनि देखाएको छु होइन। तर मुभी हामीले यति राम्रो बनाएको छौँ कि भोलिको दिनमा जो मिडियाले हामीलाई वास्ता गरेको छैन उनीहरूले खोजेर उहाँसँग एउटा इन्टरभ्यू लिन पाए हुन्थ्यो भन्ने दिन पनि आउँछ। यो स्योर ध्रुव सत्य कुरा हो, यो दाइको नामसँग जुड्यो, यो ध्रुव सत्य कुरा हो। त्यसैले पनि अलिकति मिडियाले वास्ता नगरेको पनि नभनौँ, सपोर्ट गर्ने यस्तो साथीहरू हुनुहुन्छ, तपाईँले सपोर्ट गरिरहनु भएको छ, त्यस्तै अरू दुनियाँ मिडियामा आइरहेछौँ। तर जुन हाइपमा फिल्मको प्रचार प्रसार हुनुपर्थ्यो, पहिलो कारण चाहिँ म सिङ्गल भएर पनि हो, एक्लै छु, त्यो भएर पनि अलिक प्रचार प्रसार कम भएको हो कि भन्ने छ। अब हेरौँ, दाइ आउनु भएको छ, अब बल्छ कोइला।
जस्तो फिल्मको डेट फिक्स भइसक्यो होइन, त्यो दिनमा लागि नै हाल्छ। अब दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो पछिको कुरा, हामी त्यो पछि पनि इन्टरभ्यू लिनुमा ठुलो कुरो भएन। जस्तो ध्रुवजी पनि धेरै अगाडिदेखिको कलाकार, लडाइँदेखि आज यहाँ कोइलासम्म आइपुग्दा हुन त योभन्दा पछाडि लाग्ने फिल्म पनि धेरै छन्, भ्याइ नभ्याइ छ तपाईँलाई। जस्तो चलेका कलाकारहरू मिडियाको कुरा गर्नुपर्दा फेरि यसलाई जोड्न चाहेँ मैले, मिडियाको कुरा गर्नुपर्दा तपाईँहरू पनि जस्तो यति धेरै चलचित्र गरिसक्नु भएको छ, इन्टरभ्यूहरू हामीले कमै मात्रामा होइन खोज्दा पनि भेटिँदैन सायद, किन यस्तो भएको हो? तपाईँहरू अब तपाईँलाई यो क्वेसन उहाँले दिइसक्नु भएको छ, तपाईँहरू मिडियामा आउन नचाहनु भएको हो अथवा मिडियाले चाहिँ नखोजेको हो? यही क्वेसन हाम्रो ध्रुवजीलाई पनि गर्न चाहन्छु म।
यसमा चाहिँ म के भन्छु भनेदेखि प्रज्वल बाबुले भने जस्तो बलेको आगो सबैले ताप्छन्, उनलाई त निभी त सकिए होइन, होइन निभी त सकिए होइन, बलिएकै छ होइन।
तपाईँ त बोलिरहनु भएको छ, तपाईँ चाहिँ नआएको हो,
अब कस्तो भनेदेखि मिडिया लाइनमा पनि मैले एउटा कुरो चाहिँ एकदम सत्य तथ्य बोल्नुपर्दा के हुन्छ भने मिडिया लाइन पनि मिडियामा लाग्ने हाम्रा चाहिँ साथीभाइहरू पनि सबै चाहिँ किनभनेदेखि मै हुँ, मैले यसलाई स्टार बनाउन सक्छु, मैले यसलाई यसो गर्न सक्छु, उसो गर्न सक्छु होइन, यसलाई म झार्न सक्छु, यसले मेरो पछि लाग्नुपर्छ, यसले मेरो उसमा लाग्नुपर्छ।
झार्न सक्छु होइन।
हो, हामी कलाकार र चाहिँ दर्शकहरू बिच चाहिँ मिडिया लाइन एउटा पुल हो, मिडियाका मित्रहरू पुल हो होइन। अब सबै नराम्रा पनि छैनन् र सबै राम्रा पनि छैनन् होइन। फेरि आफू चाहिँ कस्तो परियो भनेदेखि हिजो स्ट्रगल पिरियडमा मिडियाका कुनै पनि साथीले मलाई साथ दिनु भएन त्यतिखेर। ध्रुव कोइराला भने को हो, को हो, कहाँबाट आयो, के हो, को हो होइन। अब त्यो टाइपले उहाँहरूले बिहेभ गरिसकेपछि अनि म पनि अलिकति हिजो त मलाई काम लाग्नु भएन भनेदेखि भोलि काम लाग्नुहुन्छ भनेदेखि कुनै ग्यारेन्टी छैन नि। अहिले अब एउटा के कस्तो छ भने मिडिया लाइनमा पनि युज एन्ड थ्रो के होइन। अब सबै चाहिँ 100% चाहिँ मिडिया लाइनका मान्छे खराब छन् पनि भनेर भन्दिनँ, 100% मान्छे राम्रा छन् भनेर पनि भन्दिनँ म। केही राम्रा छन्, केही खराब छन्, तर त्यस्ता खराबहरूले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति बायस भएर म अलिकति बस्दिएँ। र अब किनभने मलाई साँच्चै भन्ने हो भनेदेखि स्टार दुई तरिकाले बनिन्छ, बनाउँछन् होइन। एउटा दर्शकले बनाउने स्टार हो, दर्शकले एउटा मिडियाले बनाउने स्टार हो। म चाहिँ हातै उठाएर के भन्छु भने मलाई मिडियाले बनाएको होइन, मलाई दर्शकले बनाएको हो होइन। दर्शकले मेरो काम मन पराइदिनुहुन्छ, मैले जहिले पनि काम गर्ने भनेको दर्शकहरूको लागि हो होइन। अब जस्तै यही कोइला चलचित्रमा पनि हामीले काम गऱ्यौँ, कति दुःख गरेर काम गरेका छौँ भन्ने कुरो चाहिँ हामीलाई थाहा छ होइन। खाइ नखाइ कसरी काम गऱ्यौँ होइन, जाडोको याममा चाहिँ
त्यो पुस माघ महिना पोहोर एक वर्ष भयो।
होइन, म मङ्सिर पुसतिरै हो हामीले सुटिङ गरेको। सुटिङ गर्दाखेरि अब त्यो दुःख गरेर गरियो। अब हामीलाई चाहिँ कस्तो भनेदेखि प्रज्वल बाबुले भने जस्तो मिडियाले चाहिँ जहिले पनि के भनेदेखि जो चलिरहेको छ उसलाई मात्रै फलोअप गर्छ कि उसलाई मात्रै फलोअप गर्छ कि चाहिँ भनेदेखि म एकदम कोही रिसाए रिसाउन्, खुसाए खुसाउन्, मिडियाका साथीहरूले मलाई बायस गरे गरून्, त्योसित मलाई मतलब पनि नभएको कुरो हो। किन हो भनेदेखि जस दम नभए मान्छे छ, जस्तै कलाकार बनाउने पनि मिडियाले नै हो क्या, मिडियाले नै कलाकार बनाउने हो होइन।
गलत गलत गरिरहेछ नि त,
तर के भने यो मान्छेसित क्षमता छ छैन, यो मान्छेलाई बनाउँदाखेरि चलचित्र क्षेत्रलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरो एक पाटो सोचिदिने काम मिडियाको पनि हो क्या। अहिले मैले भने मिडिया भनेको पुल हो, किनभने तर यो पुलमा जति पनि अब 100वटा पिल्लरमा चाहिँ मेरो हिसाबले 60-70वटा पिल्लर चाहिँ मक्केकै परेको छ क्या। अनि त्यो मक्केको पिल्लरले गर्दाखेरि चाहिँ म अलिकति बायसै भएर बसेँ हौँ अलिकति।
पक्कै पनि यो कस्तो हुन्छ भने बलेको आगो सबैले ताप्छन्, तर मिडियालाई पनि जस्तो ध्रुवजीले भन्नुभएको एकदमै ध्रुव सत्य कुरा हो है। यो चाहिँ मिडियाले पनि बुझ्नुपर्छ अब कसरी चल्ने, कस्तो मान्छेलाई युज एन्ड थ्रो गर्ने होइन, युज एन्ड थ्रो पनि गर्नुपर्छ, तर कस्तो मान्छेलाई गर्ने, राम्रोलाई गर्ने कि नराम्रोलाई गर्ने, एकदमै राम्रो कुरा गर्नु।
यो
यो मिडियालाई गतिलो झापड पनि बन्न सक्छ, सबै मिडियालाई भन्दा पनि जो त्यस्ता छन् त्यसलाई।
छन्
जसले छन् त्यसले बुझ्छ।
ओके, अब हामी कोइलाको विषयमा जाउँ।
जो जो
मङ्सिर 7 गते आइसक्यो रिलिज डेट। समग्रमा भन्नुपर्दाखेरि प्रज्वलजी कस्तो छ कोइला चलचित्र?
कोइला चलचित्र हिरा बनेको छ, यो ढुक्कको साथ भन्छु। त्यसको लागि चाहिँ हाम्रो टिमले गरेको रिजल्ट आइ पनि सकेको छ। यसमा मैले त्यत्तिकै हावामा चाहिँ मैले मेरो फिल्ममै भयङ्कर राम्रो बनेको छ, दाइले भयङ्कर राम्रो काम गर्नुभएको छ, मैले राम्रो काम गरेको छ, सिरीले भयङ्कर राम्रो फाइट गरेको छ, गजेन्द्र रञ्जितले धेरै राम्रो डाइरेक्सन गर्नुभएको छ, विजय शर्माले करोडौँ पैसा लगानी गरेको छ भनेर जस्टिफाई दिइरहनु पर्ने जरुरी छैन, किनकि हाम्रो ट्रेलर आइसकेको छ, ट्रेलर बुढा सुब्बाबाट रिलिज भइसकेको छ। त्यहाँ उहाँहरूको प्रतिक्रियाहरू 100मा 99%, 90%ले पोजिटिभै दिनुभएको छ, एकदम हामीलाई एप्रिसिएट गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भनेर ट्रेलरको त्यत्तिकै तारिफ आइरहेको छ। पहिलो चिज त देखिने चिज हो, तपाईँको कस्तो मुभी बनाएको छ भनेर त्यहाँबाट थाहा हुन्छ। नहेर्ने दर्शकहरूले अहिले हेरिरहनुहरूले पनि एकचोटि कोइलाको ट्रेलर, अफिसियल ट्रेलर बुढा सुब्बामा गएर हेरिदिनु भयो भने त्यहाँबाट पनि थाहा हुन्छ कोही फिल्म कतिको लेभलको, कुन लेभलको बनाएको छौँ हामीले, कुन लेभलको बनाएको छ भनेर होइन, हाम्रो काम पनि देख्न सकिन्छ। त्यसै गरी गाना पनि आइरहेको छ। यो हिसाबले चाहिँ सिधै भन्नुपर्दाखेरि कोइला एउटा फुल एकदम मसालेदार, एउटा फुल इन्टरटेनमेन्टले भरिपूर्ण होइन। त्यसमा सबैभन्दा मेन फोकस चाहिँ हामीले सेन्टिमेन्टल पार्टलाई चाहिँ एकदमै जोड दिएको छौँ होइन। त्यो फिल्मको कन्सेप्ट एकदम दाइबाटै, ध्रुव दाइबाटै आएको हो। स्टोरी हाम्रो सुदीप आत्रे भाइले गर्नुभएको पनि त्यसलाई दिलो ज्यान एउटा मूर्त रूप दिने काम चाहिँ दाइले गर्नुभएको छ। त्यसको लागि चाहिँ यो फिल्मको सुटिङको पहिलो श्रेय नै म ध्रुव दाइलाई दिन चाहन्छु। त्यही भएर पनि अलि अघि रिसाएको पनि हो म होइन। यो कुरामा चाहिँ अझै पनि चित्त बुझेको छैन मलाई, अहिले कुरा गरौँला, छलफल गरौँला होइन, किन यो भन्न जरुरी छ ताकि दाइ ध्रुव दाइ भनेर पछि हिँड्ने मान्छेले फेरि धोका नपाउँ, दाइले पनि मिडियाबाट भन्नुपर्छ यो कुरा। त्यसरी मुभीको बारेमा मैले धेरै बोलिरहनु भन्दा पनि अब रिलिज डेट आइसकेको छ, हाम्रो रिजल्ट अगाडि नै छ, त पब्लिकहरूको अगाडि छ, दर्शकहरूको अगाडि छ। हामीले सकेसम्म एकदमै धेरै कुरालाई हेरेर नेपालमा लाग्छ मलाई पहिलो टाइम चाहिँ भन्दिनँ, तर अलिक फ्रेस एक्सनदेखि लिएर फिल्मको स्क्रिन प्लेदेखि लिएर फिल्मको खिचाइ अलिकति एक्स्ट्रा गर्न खोजिएको छ होइन है।
त्यो त छ, एकदम अभियसली छ।
त्योभन्दा जस फरक पर्दैन, दर्शकहरूले 2 घन्टा एकदम आनन्दले भरिपूर्ण रूपमा चाहिँ मजा लिन सक्नुहुन्छ यो फिल्मबाट।
यस एक्सन हामी दर्शकहरूले हेर्दा अथवा मैले आफ्नो पर्सनल तरिकाले भन्नुपर्दा पनि ट्रेलर हेर्दा, गीत हेर्दा action love story based film भन्दा हुन्छ।
एक्सन लभ स्टोरी त छँदैछ, त्यो बेस नै अब कोइला भन्ने बित्तिकै त्यत्तिकै नै एक्सन लभ स्टोरी त त्यत्तिकै झल्किन्छ। के को लागि चाहिँ एक्सन भन्ने हुन्छ, त्यसमा लभ आइ नै हाल्छ होइन।
त्यो चाहिँ सबै कुरा खुलाउँदाखेरि अलिकति सस्पेन्स नरहन सक्छ, त्यही भएर एक्सन लभ स्टोरी
सस्पेन्स नरहन सक्छ। तर मेन मैले भन्नुपर्दा चाहिँ यसको स्टोरी बेस भयङ्कर स्ट्रङ छ। यसको सेन्टिमेन्टल पार्ट चाहिँ मूल मेरुदण्ड चाहिँ सेन्टिमेन्टल पार्ट छ।
कस्तो हुन्छ नि, फिल्मको मेन पार्ट भनेको डिरेक्टर है, मेन उ गर्ने मान्छे भनेको अलिकति यो टिममा पनि हुन्छ नि खाटखुट, यो पाटफुट हुन्छ नि, माया प्रेममा झ्यारझ्यार टाइपको यो भएको अलिकति हो, किनकि डिरेक्टर भनेको फुल्ली लाग्नुपर्छ। सुटिङको एउटा स्टोरी लेख्दाखेरिदेखि लिएर इन्डिङसम्म फिल्म रिलिज भइसकेपछि पनि लाग्नुपर्छ। डिरेक्टर साहब देखिनुहुन्न। म ध्रुवजीलाई सोध्न चाहन्छु, यो के हो माया प्रेममा झ्यारझ्यार भएकै हो त पक्कै पनि?
माया प्रेममा झ्यालझ्याल
होइन, माया प्रेममा अब
त्यो राम्रो छ, माया प्रेममा झर्झर
माया प्रेममा हल्का फुल्का अब त्यो झ्यार झ्यार चाहिँ हो होइन, होइन हल्का फुल्का झ्यार झ्यार चाहिँ हो, तर त्यति झ्यार झ्यार चाहिँ होइन। किनभनेदेखि अब यहाँभित्र हुन्छ नि त, अब एउटा कुरो कस्तो हुन्छ, एउटै परिवारभित्र भइसकेपछि दाइले एउटा सोच सोध्छ, भाइले अर्को सोच सोध्छ, बाउले आमाले बुहारीले नाति नातिना सबैको सोच आफ्नो आफ्नो हुन्छ होइन।
मिसअन्डरस्ट्यान्डिङ होइन दाइ,
अब त्यहाँ एकै ठाउँमा भन्छ नि नेपाली यहाँ उखानै छ नि, एउटै चाहिँ भान्सामा भात पकाउँदाखेरि भाँडा त बज्छ भनेर भन्छ नि, त्यसै गरी बज्या हो। बज्दा पनि अन्तिममा गएर त्यो साउन्ड होइन, एकै ठाउँमा लास्टमा गएर कचौरा थाल गिलास एकै ठाउँमा लगेर राखिनु त हो नि त होइन।
साउन्ड चाहिँ राम्रै दिन्छ,
अब हल्का झ्यार झ्यार झुरझुर भयो, अब त्यो झ्यार झ्यार झुरझुर अब त्यो मेटिन्छ
मेटिन्छ एकदम हाइला दिल खुला तरिकाले मेटिन्छ।
मेटिन्छ मेटिन्छ मेटिन्छ।
ओके, अब wish you all the best भन्न चाहन्छु मेरो तर्फबाट र दर्शकहरूले मङ्सिर 7 गते कुर्नु होला। अब एउटा राम्रो चलचित्रलाई सपोर्ट गरिदिनु होला होइन। कति धेरै पब्लिसिटी गरे हुन्छ, करोडौँ करोडौँ रुपियाँ लगानी गरेका चलचित्र ऊ हुन्छन् भने हाम्रो चलचित्र एकदम राम्रो बनेको छ होइन। तपाईँहरूको कुरा सुनेर अब तपाईँहरूको भएपछि मैले पनि हाम्रो भन्नै पऱ्यो।
हाम्रो
Wish you all the best भन्न चाहन्छु। अरू कलाकारहरूको
सबै नेपाली चलचित्र प्रेमीहरूको यो हरेक नेपाली चलचित्र प्रेमीहरूको यो आफ्नै चलचित्र हो, उहाँहरूले चाहिँ हाम्रै चलचित्र भनेर चाहिँ माया गरिदिनु पर्यो एकदम।
कन्फर्म हुनुहुन्छ नि यो मङ्सिर 7 गते लाग्छ, कन्फर्म हुनुहुन्छ नि? अब त
खोइ त्यो त यता सोध्नुपर्छ।
दाइले मलाई नि पेल्नु भयो है, मैले पेलेको थिएँ होइन। 21 गते हाम्रो वैशाख 21 गते रिलिज थियो, दाइले यो मलाई झटारो हान्नु भएको हो। त्यो बेलामा मेरो गल्ती थिएन, हल र निर्माताको अब त्यो बिचमा चाहिँ डिस्कस थियो, त्यहाँमाथि फेरि विप्लव पार्टीको बन्द पनि थियो, त्यही हिसाबले चाहिँ हाम्रो त्यो डेट दाइ सल्लाहले नै हामीले पोस्टपोन गर्नु पऱ्यो।
हो ए राइट राइट राइट।
अब 7 गते ढुक्क हुनुहोस्, अब सबै हलमा जानुहोस् न, पोस्टर ब्यानरदेखि लिएर हलमा फिल्मै पुगिसकेको छ, ट्रेलर पुगिसकेको छ।
ढुक्क हुनुहोस्, लाग्छ,
7 गते कन्फर्म लाग्छ, तर लाग्दा पनि यसरी लाग्ने भयो कि त्यसमा चाहिँ खुसी छौँ। अहिले दाजुभाइ डिस्कस गरेर जति झगडा गऱ्यौँ हामी होइन, बिचमा जति जे गरे पनि अहिले फिल्मको विषयमा त किन दाइ मभन्दा नि दाइ मरेर लाग्नु भएको छ होइन। एज अ अब झ्यारझार माया प्रेममा झ्यारझार भन्ने कुरामा चाहिँ जति झ्यारझार भए पनि तर हाम्रो गजेन्द्र रञ्जित दाइले चाहिँ भयङ्कर राम्रो डाइरेक्सन गरिदिनु भएको छ। हो फिल्मको बेलामा झारझार झुरझुर त त्यो हुन्छ, त्यो एउटै फ्यामिली भइसकेपछि अलिअलि भएको होला, भयो होला, तर एज अ फिल्म अहिले हेर्दाखेरि भयङ्कर राम्रो बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र दाइलाई अलिकति व्यस्तता, उहाँको आफ्नो पारिवारिक व्यस्तताको कारणले पनि मिडियामा आउन नसक्नु भयो मेरो बुझाइ होइन। अब सबैलाई गाली गर्दाखेरि मै फटा हुन्छु फेरि, दाइले गाली गरिसकेँ, माया प्रेमले माया प्रेम भइसक्यो, अब सबैलाई गाली नगरौँ, भोलि यही इन्डस्ट्रीमा काम गर्नुपर्छ।
माया प्रेम भइसक्यो,
दाइ व्यस्तताको कारणले नआउनु भएको होला, उहाँलाई पनि अब मिडियामा लिएर आउन कोसिस जारी छ, ऊ दाइ आउनु भएको छ। दाइ फेरि भयङ्कर लङ्गोटी माया प्रेममा झ्यारझार नआउने मान्छे, अब आउनुहुन्छ दाइ आएपछि मेबी
होइन होइन, यस्तो हो त्यो, त्यसमा चाहिँ के हो भनेदेखि अब दाइ पनि आफ्नो व्यस्तता हुनुहुन्छ होइन, अनि अब फेरि गजेन्द्र दाई अर्को एउटा प्रोजेक्टको लागि उहाँ रेडी भएर चाहिँ बसिरहनु भएको अवस्था हो।
व्यस्तताले नै नआउनु भएको हो।
अनि त्यो भइसकेपछि अनि दाइ र म चाहिँ त्यो लोकेसन सोकेसनको लागि इधर उधर त्यसको लागि चाहिँ हामी दौडिरहेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ दाइ आउनु नभ्याउनु भयो। अब दाइ आउनुहुन्छ, दाइ पनि आउनुहुन्छ। अब म आएर दाइ आउनु त होइन, आउनु चाहिँ दाइ आउनुपर्ने हो है। अब त्यस्तै त्यो अर्को एउटा चलचित्रको लागि चाहिँ हामी यसो दौडधुपमा भएको हुनाले चाहिँ
तर जुन मुखमा यस कुरामा मैले काटेँ फेरि चित्त बुझेन, जुन चाहिँ फिल्म रिलिजको क्रममा छ त्यसलाई चाहिँ झन् कसरी हुन्छ, कोइला अब यस्तो जाडोमा कोइला बाल्न आएछ, बल्दैन हतपत, बलेपछि त फेरि जल्छ नि त।
फेरि चित्त बुझेन, अब बल्दैन अथवा जाडो तुसारो लागिरहेको छ। यो चाहिँ विशेष दर्शकहरूको लागि चाहिँ कस्तो प्लस पोइन्ट भयो भने जाडोमा कोइला ताप्नको लागि चाहिँ रेडी भएर बस्नु भएको छ दर्शकहरू।
हो तुसार हो, त्यसको लागि त टिमै लाग्नुपर्ने हो नि त। मैले अघि
अब हामीले चाहिँ मट्टीतेल खनेर बाल्ने हो कि पराल हालेर बाल्ने हो कि कसरी बाल्ने हो, यो टिमको जिम्मा यो चाहिँ।
होइन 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 होइन, ऊ कोइला त हामी
अब ग्यालिनमा पेट्रोल बोकेर सबै हलहलमा लगेर त्यही गर्नु पऱ्यो। अब कोही हिँड्ने नि नहिँड्ने पनि म चाहिँ लास्टमा बलेन भने सलाई काटी पेट्रोल बोकेर बाल्दै हिँड्ने हो, किन बाल्छ यो स्योर बल्छ।
लगेर बाल्ने हो। होइन होइन होइन
अब त्यही त यो अर्को फिल्मको तयारी यो फिल्मको भन्दा पनि रिलिज एक हप्ता बाँकी छ दाइ।
होइन होइन, यो अब होइन नि त भाइ, यस्तो नि त, यस्तो नि त राजा, कस्तो होइन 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 होइन
यो कुरामा चाहिँ हामीले उहाँलाई चाहिँ पब्लिसिटीमा आउनु पऱ्यो दाइ भनेर हामीले भन्ने होइन, डाइरेक्टर आफै आउनुपर्ने हो।
ओके ओके, मैले रोकेँ, एकैछिन रोकेँ।
होइन,
म एउटा क्वेसन सोध्न चाहन्छु। जस्तो कस्तो छ भने अलिकति त्यो हुन्छ नि, अब नाम नलिउँ, अलिक चलेका कलाकारहरू, अब बिकेका कलाकारहरू, जबरजस्ती टिकेका कलाकारहरूलाई चाहिँ हल डिस्ट्रिब्युटरहरूले यो कुरा कस्तो छ भने नेपाल चाहिँ एकदमै यो गम्भीर भएर सोच्नुपर्ने कुरा छ क्या।
एकदम एकदम
डिस्ट्रिब्युटरहरूले चाहिँ तपाईँको हल नदिने टाइपमा चलाइदिन्छु भन्दा पनि 5-7 हलमा लगाइदिने टाइपमा, यो त्यो किन चलाउने, यो ठुल्ठुलो फिल्मसँग त्यो फिल्म जुत्दैन भन्ने टाइपमा एकदमै त्यो राम्रो फिल्मलाई पनि एकदमै फोकस गरेर उहाँहरूले उ गरेर टचर गरिरहनु भएको हुन्छ।
एकदम सही सही कुरो
फाइनली भन्नुपर्दाखेरि यसमा कतिको टचर परेको छ तपाईँहरूलाई अनि कतिवटा हलमा चाहिँ तपाईँको फिल्म लाग्दैछ, एक्ज्याक्ट भनिदिनुहोस्।
यसमा टचर अलि तपाईँले भन्नुभयो जस्तै डेफिनेटली टचर हुन्छ नै स्टार कास्ट, जस्तै अब त्यही टिकाउका कलाकारहरू, जबरजस्ती ल्याइएका कलाकारहरू होस्, जेसुकै होस्, मिडियाले सपोर्ट गरेपछि त्यही स्टार हो होइन, यो कुरो त सत्य कुरा हो। त्यो हिसाबमा चाहिँ हाम्रो फिल्मलाई चाहिँ अलिकति पहिला पेलन पर्न खोजिया हो, तर अहिले चाहिँ खुसी छ, हलले फिल्म मागिरहेछ, जुन हाम्रो रेस्पोन्स ट्रेलर आइरहेछ त्यो हामीसँग आउन लागेको फिल्महरूमा पनि गोपाल कायस्थ दाई, सुनिल दाईले डिस्ट्रिब्युसन गर्नुभएको छ उपत्यकामा, बाहिर आरआर फिल्म्स होइन, हाम्रो त्यस्तै गरी हाम्रो देव दाई, देवबहादुर तोलाङ, अशोकजी दाईदेखि लिएर उहाँ झापाको पूर्वको साथीहरूले पनि सपोर्ट गरिरहनु भएको छ डिस्ट्रिब्युसनमा, सबैतिर सबैले सपोर्ट गरिरहनु भएको छ। अहिले चाहिँ मलाई चाहिँ के खुसी लागेको छ भनेदेखि म आफूले आफूलाई फिल्म के हुन्छ आफ्नो ठाउँमा छैन, आफूले आफूलाई चाहिँ गर्वको साथ ओहो राम्रो फिल्म बनायो भनेदेखि चाहिँ हलले डिमान्ड गर्दो रहेछ। यो कुरा चाहिँ मैले अहिले पछिल्लो टाइममा अहिले आएर थाहा पाइरहेको छु। मेरो फिल्म नेपालको लगभग लगभग 50 देखि 60 स्टेसनमा चल्दैछ, फिक्स हुँदैछ। 50वटा हल चाहिँ पाइसकेको छु मैले। भ्याली बाहिर अलमोस्ट लगभग 35-40वटा होइन, आरआर फिल्म्सको भनाइअनुसार, र उपत्यकाभित्र चाहिँ लगभग सबै मल्टिप्लेक्स छोडेर सबै सिङ्गल थिएटरमा मेरै मुभी छ। मागिरहनु भएको छ, सबै डिस्ट्रिब्युटर दाइहरूले सपोर्ट गर्नुभएको छ। अहिले चाहिँ रिसेन्ट किन एक्सन भरपूर्ण बनाएको छु। अब हलको त त्यही हो नि, कुन फिल्म चल्छ त्यसलाई तान्ने हो उहाँहरूले, चलेन भने नतान्ने नि हो। यो कुरामा चाहिँ स्टार भएन भने फिल्म चलाउन गाह्रो हुने यो त छँदैछ, तर कोइलालाई चाहिँ फुल सपोर्ट, नसोचेको सपोर्ट पाइरहेको छौँ हामीले। यसमा चाहिँ म आफै अचम्म र खुसी छु।
पक्कै पनि कोइला चलचित्र राम्रोसँग बलोस्, राम्रो डिस्ट्रिब्युटर पनि पाउनु भएको रहेछ, कसैको चेपुवामा नपरोस्। यो राजनीतिक धेरै चेपुवामा पर्ने गर्छ नेपाली चलचित्र, एकदमै दुःखी कुरा हो।
हो, राजनीति धेरै हुन्छ, हामी पनि त्यही आशमा छौँ, यो दुखी त यति छ कि अब पीडा योभन्दा अगाडि मैले अब लगभग लगभग 80-90वटा फिल्ममा काम गरिसकेँ। दाईको पनि त्यही हार, त्योभन्दा बढी दाईको झन् अब कुरै नगरौँ, कतिवटा फिल्म कसरी चेपोमा पारेका छन्, कसरी एज अ हाम्रो आरोही फिल्म्सको ब्यानर, यो ब्यानरलाई चाहिँ यसको उत्पादन गर्ने पहिलो व्यक्ति नै ध्रुव कोइराला हो। छोरीको नामबाट चाहिँ अब यसरी गर्नुपर्छ भाइ, यसरी हामीले सुरुवात गर्नुपर्छ, यसरी टाइटल दर्ता गर्नुपर्छ भनेर पहिलो गर्ने पहिलो व्यक्ति नै मेरो दाइ हो होइन। मेरो एकदम हामी चाहिँ फ्यामिलियर पनि हो, एकदम नजिकको होइन, फिल्मको मात्रै होइन कि त्यो हिसाबमा चाहिँ यो हाम्रो एज अ मैले मेरो मुभी भन्दिनँ, टिम नै हामीले प्रड्युसर हाम्रो विजय शर्मा दाई, उहाँ त सदैव उहाँको पनि हो यो ब्यानर। हाम्रो एउटा टिम मिलेर चाहिँ एउटा यो जुन ब्यानर रेडी गरेको छौँ, यो ब्यानरलाई चाहिँ पहिलो फिल्मलाई नै दर्शकले के गर्नुहुन्छ त्यो अब उहाँहरूको हातमा छ। मैले चाहिँ नसोचेको सपोर्ट पाएँ अहिले पछिल्लो टाइममा चाहिँ होइन। अहिले तपाईँले भनेको जस्तै स्टार स्टार खोजिरहेको टाइममा म आफूले आफूलाई सुपरस्टार भन्दिनँ, तर मेरो फिल्मलाई जुन अहिले जुन हलले चाहिँ मलाई सपोर्ट गरिरहेछ त्यसमा चाहिँ म एकदम thank you Sunil दाई, गोपाल दाई, रोहित दाई, रतन दाई, जो जसले मलाई सपोर्ट गरिरहनु भएको छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा, सम्पूर्ण डिस्ट्रिब्युटर दाईहरूलाई सबैलाई चाहिँ एकदम thank you भन्न चाहन्छु।
ओके, कोइलाको एउटा डायलग पनि छ, दर्शकहरूले कस्तो हुन्छ भने नायक भिलेनसँगै हुँदाखेरि भिलेनले चाहिँ त्यो टाइपको क्यारेक्टर हुन्छ नि, सुन्नलाई एकदमै इन्ट्रेस्टेड भएर बसिरहनु भएको छ दर्शकहरू पनि। अब कोइला त मङ्सिर 7 गते बल्दैछ, थाहा पाइसक्नु भएको छ सबै तरिकाले। एउटा डायलग छ नि कोइला टाइपको, त्यो एउटा डायलग थियो नि, के दिनेलाई कोइला, त्यो डायलग एकदम त्यो जाओस् न अलिकति
ल काउन्टर दाइले जाओस् अनि दाइले पहिला गाली दिनु पऱ्यो नि त होइन, अनि जान्छ नि त। भङ्गार कोइला के के छ नि होइन, साला हरामी
छ छ छ छ।
मिलाएर दिउँ न।
गाली गरिहालिस् होइन दाइ।
यसको त रिप्लाई दिन्छु नि म, अहिले नराम्रोसँग रिप्लाई दिन्छु पक्न। के अरे भङ्गार कोइला।
सही बुझ्नेको लागि महिरा, गलत बुझ्नेको लागि कोइला, नजलेसम्म चुपचाप, जलेपछि सघाव। यो चाहिँ अब कोइलाको चाहिँ त्यो अलिकति भङ्गार कोइला दाईको चाहिँ मिनिङमा चाहिँ त्यो अलिकति जे ऐ भने जस्तै अलिकति जो चिज बलेको छैन नि त्यसलाई चाहिँ सबले इग्नोर गर्छ, सबले हेलाइ गर्छ। त्यही हिसाबमा चाहिँ अब दाई चाहिँ अब एकदम रइस, अब ठुलो लेभलको मान्छेले एउटा तल्लो लेभलको चाहिँ
ओके, यो सुनाउँदाखेरि अलिकति कस्तो फेरि दर्शकहरूलाई झ्यारझ्यार हुनसक्छ कि यहीँबाट स्टोरी सुनिन्छ कि फिल्म किन हेर्न जानु, त्यो टाइप पनि हुनसक्छ। अब एउटा हामी एउटा गेम पनि खेल्छौँ है, गेम खेल्छौँ, एउटा सिचुएसन बनाएको छु।
thank you thank you त्यसको लागि है।
अघिदेखि दुईजना भेट्दाखेरि नै यो माया प्रेमै मिलिरहेको छ, एकदमै झ्यारझ्यार भइरहेको छ अघिदेखि होइन। अब यहाँ पुरै झ्यारझ्यार गरौँ कि।
अब त्यो यस्तो हो, झ्यार झ्यार मैले सुरु गरेँ होइन। होइन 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 अब यो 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 मिसअन्डरस्ट्यान्डिङले गरेर केबल काट्ने काम उसैले गरिरहेछ।
झ्यारझार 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 राम्रो छ होइन? झ्यारझार भन्नु न, झ्यारझार भन्नु न।
होइन, अब यो झ्यारझ्यार गरौँ, एउटा गेमिङ टाइपको खेलौँ न, एक्टिङै त हो यो सबै, हाम्रो जिन्दगी नै एक्टिङ छ, पर्दा बाहिर पनि एक्टिङ, पर्दाभित्र पनि एक्टिङ, त्यसरी चलिरहेको छ जिन्दगी नै। एउटा सिचुएसन दिन्छु, जस्तो यही कन्डिसनमा गरौँ न, अघि उहाँले प्रज्वलजीले भन्दै हुनुहुन्थ्यो ध्रुवजी चाहिँ उनी आउनु भने एकदमै रिस उठिरहेको छ, त्यही टाइपमा भन्दै हुनुहुन्थ्यो। त्यो सिचुएसनमा चाहिँ तपाईँ चाहिँ आउनु नै भएको छैन, त्यही मानौँ मैले चाहिँ फर the example त्यही मानौँ, तपाईँ यो पब्लिसिटीमा कहीँ हिँड्नु नै भएको छैन, तपाईँलाई मतलबै छैन, मैले एक्टिङ गरिहालेँ, तेरो फिल्मबाट पैसा लिइहालेँ, मलाई किन पब्लिसिटी हिँड्नु पऱ्यो, दर्शकले हेर्ने फिल्म भनेको त्यो टाइपमा। फेरि यो मा जस्ट एक्टिङ मात्रै हो, इन्टरटेनमेन्टको लागि मात्रै यो चाहिँ
होइन, एक्टिङ होइन, एक्ज्याक्ट कुरो हो नि, एक्ज्याक्ट कुरो हो नि, यो सही कुरो हो नि। मैले फिल्म होइन होइन भएको कुरो नै यही हो नि।
होइन, यो यहीँ गरौँ न एकचोटि,
मैले अब किन मेरो घरमा काम हुँदैन, पर्सनल काम हुँदैन, मेरो हुन्छ नि त, मेरो घरमा पर्सनल काम हुन्छ नि त। अनि त्यहाँ त 21 गते भन्यो, 21 गते आयो होइन, 10 गते भन्छ 10 गते, 7 गते भन्छ 7 गते, 8 गते भन्छ 8 गते, होइन मेरो पनि त आफ्नो काम हुन्छ नि त होइन, दसैँ तिहार मान्नु पऱ्यो। अनि त्यहाँबाट त भाइ दाइ 7 गते, दाइ 7 गते, दाइ 7 गते भन्नु हुन्छ। अनि त्यहाँ त भएको हो। अब त्यो अघि नै मैले भनेँ नि त, 21 गते भाइले दाइ 21 गते दाइ हुनलाई त एक हिसाबले हुने बेलामा के अरे नहुने बेला नातिदेखि मरिआउँछ, हुने बेला चाहिँ के अरे उसमै के भन्छ यो बालुमै लगेर चाहिँ बदम छर्दियो भने पनि बदम उम्रिन्छ भनेर भन्छन् के। अनि त्यहाँ त यो अब त्यतिखेर लगायो भएदेखि त सिद्धिसक्थ्यो होइन। एउटा भनाइ छ नि त, बन्द मुठी लाखी खुल गई तो खाकी भनेर भन्छ क्या हिन्दीमा चाहिँ। अब अहिलेसम्म कोइलाको मुठी बन्द छ, मुठी बन्द छ नि त। अब भोलि दर्शकहरूले मन पराउनु हुन्छ हुन्न भन्ने कुरो त दर्शकहरूको कुरो हो। अब मेहनत त हामीले सबैले मेहनत गरेको छ भन्नलाई चाहिँ जति पनि मैले सबै निर्माता सबै निर्देशकहरूलाई मैले यो भन्न खोजेँ होइन, जसले पनि आफूले कति मेहनत गर्न सक्छ, कति चाहिँ मेहनत गर्ने हो, त्यो आफूले कस्तो फिल्म बनाउने हो, र जसलाई पनि आफ्नो सन्तान प्यारै लाग्छ, जसले पनि चाहिँ लाटो गाँडो जस्तो भए पनि मेरो सन्तान मलाई राम्रो छ भन्ने भने जस्तो, जसले पनि तपाईँको चलचित्र कस्तो छ भनेर सोद्धाखेरि इन्टरभ्यू दिन आउने साथीहरूले चाहिँ के अरे मेरो चलचित्र एकदम राम्रो छ, मैले नयाँ बनाएको छु, मैले यसो गरेको छु, मैले उसो गरेको छु, एकदम नयाँ प्रयोगात्मक। अब मैले यो भन्न चाहिँ खोजेँ होइन, यो यसलाई गलत अर्थले चाहिँ नलिदिनु होला। अब आजभन्दा केही महिना अगाडि कुनै एउटा चलचित्र आएको थियो चाहिँ साउथ इन्डियन टेस्टको चाहिँ भनेर एकदम प्रचारबाजी पनि गरियो होइन, मान्छे चलचित्र हेर्न पनि गयो, फाइटभन्दा बाहेक केही पनि थिएन, केही पनि थिएन होइन। अब अहिले पनि नेपाली दर्शकहरूले चाहिँ एउटा राम्रो साफ सुथरा चाहिँ नेपाली मूलको नेपालको नेपालीहरूको चाहिँ नेपाली दर्शकहरूको चाहिँ हृदय छुने खालको चलचित्र बनायो भनेदेखि अहिले पनि चल्छ, त्यतिमा चाहिँ ढुक्क छौँ, हामीले त्यो बनाउने कोसिस गरेका छौँ।
फर the example कोइला अब एकछिन मैले रोकेँ होइन, यो सबै कुरा आउनुभन्दा पनि अघि नै यहाँ एक्टिङ गर्नुपर्ने कुरो यहाँ
कोइला
दाइले जस्टिफाई दिनुभयो, दाइले दिनुभयो, अब एक्टिङै गर्नु रिसाउनु पर्यो दाइले
आइसक्यो। एउटा सिचुएसनमा चाहिँ अब चाहिँ यो कुराहरूमा चाहिँ मैले भनेको कन्सेप्ट बुझ्नुभयो हजुरले, प्रज्वलजीले बुझ्नुभयो।
बुझिसक्यो, बुझिसक्यो
अब एक्टिङबाट जाँच यस्तो होस् कि पुरै यो क्यामेरा यहाँ सानो छ तैपनि यसलाई रेड क्यामेरा सोचेर क्यामेरा यो खत्रै दिउँ त फेरि व्हाइट हो यो क्यामेरा चाहिँ, ल त्यो जाओस् त, उठेर जो हिँड्दा पनि हुन्छ, फेरि माया पनि मिलाउनलाई जनताहरूले बुझ्नुहुन्छ।
मुडमा।
कोबाट जाउँ अब, उहाँबाट जाउँ नभए तपाईँ नआइदिने अनि यो पनि हुन्छ, पहिला मबाट जान्छु है त। के हो यस्तो इन्टरभ्यू भइरहेको छ, तपाईँहरू आफै झगडा गरेर बस्नुहुन्छ, के हो तपाईँहरूको यार?
होइन, यसमा तपाईँलाई टाउको दुखाइ चाहिँ के नि, तपाईँलाई टाउको दुखाइ चाहिँ के नि, यो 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 एकछिन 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 पहिले त हेर बाबु बोलाएको छ, इन्टरभ्यू दिन they, interview दिनु, उहाँले जे चिज सोध्नु भएको छ त्यसको उत्तर दिनु दे।
त्यही त, एकछिन एकछिन ल
हेर्नुहोस् यो चिज उसले मलाई बोलाएको, मलाई तपाईँले बोलाउनु भएको होइन, तपाईँले बोला, तपाईँले बोला होइन नि,
दाइ दाइ यता यता मेरो रिस उता पोख्नु बेकार छ।
होइन होइन सुन्न, होइन होइन फिल्ममा सुन्न भाइ, होइन होइन रियलमा यहाँ कुरो गर्छ।
फिल्म तपाईँ फिल्ममा भिलेन होला दाइ, अहिले यहाँ भिलेनगिरी नदेखाउनु, तपाईँ रियलमै भिलेन हो त? हो जे छ हो, यता सुन्नु यता सुन्नु, जे छ मिडियामा तपाईँ हिँड्नु दायित्व हो किन?
ए भाइ
फ्रीमा फिल्म खेले हो,
पैसा तिरे हो
पैसा तिरे हो, फिल्मको डेट सर्छ, त्यो हाम्रो कुरा हो, प्रोडक्सनको कुरा हो, फिल्म कहिले कतिखेर चलाउने भन्ने कुरा कलाकारको जिम्माको कुरा हो।
होइन त, त्यही त भन्दैछु, सुन्न त सुन्न, होइन होइन मैले होइन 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 नि त, मैले गल्ती गरे भएदेखि त होइन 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 मैले गल्ती गरे भएदेखि त म मान्छु नि त।
अनि तपाईँ ट्याउ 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 तपाईँ गल्ती एक्सेप्ट गर्ने कि होइन? मिडियामा हिँड्नु न नहिँड्नुहोस्, म एक्लै हिँडेर फिल्म चलाइदिन्छु ल, कोही चाहिँदैन, कोही चाहिँदैन। तपाईँहरू यहाँ फिल्म बनाउन कति गाह्रो छ तपाईँलाई थाहा छ नि।
मैले ए यार गाह्रो हुन्छ भनेदेखि किन फिल्म बनाउनु त भने, गाह्रो त हुन्छ, सजिलो के हुन्छ, दाल भात तरकारी खानलाई त सजिलो छैन भनेदेखि
अनि यस्तो गाह्रोसँग बनाएको चिजलाई अनि तपाईँहरू सपोर्ट नगरिदिने? तपाईँ फिल्मको मेन क्यारेक्टरको तपाईँ होइन, तपाईँ नहिँड्ने, तपाईँ घरमा काम छ के छ भनेर अनि
अनि त्यहाँ त डेट सारे सारे गर्ने त, डेट सारे सारे गर्ने।
डेट सर राम्रो
तपाईँहरू यार के यो, म इन्टरभ्यू लिइरहेको छु यार।
एकछिन एकछिन एकछिन, हामी कुरा गर्दैछु, तपाईँ बिचमा नबोल्नुहोस् त प्लिज प्लिज।
एकछिन है, भाइ भाइ एकछिन है, एकछिन है, तपाईँ एकछिन उहाँलाई सुन्नु सुन्नु सुन्नु, उहाँ त्यतिकै आएको छैन, उहाँलाई गाली गर्नु काम छैन, मिडियाको साथी हो, खिचिरहनु भएको छ क्यामेरामा, त्यो पनि विचार गर्नुहोस्।
हामी यहाँ कुरा गरिरहेको छौँ। होइन होइन, ए त्यो बाल भएन,
दाइ दाइ के कस ल ल भन्नु खोजेको के ल भन्नुहोस् होइन, ल क्लियर गर्नुहोस् ल, बाल भएन ल, उहाँले जो जसले हेरिरहनु भएको छ ल हेर्नुहोस् ल,
होइन नि त, होइन होइन नि त, ठिक छ ठिक छ। एउटा कुरो नि, तेरो मेरो यहाँनिर कुरा भइरह
ल क्लियर गर्नु नि त, ल क्लियर गर्नु। तपाईँ रियलमा भिलेनगिरी देखाउनुहुन्छ ल देखाउनुहोस्, तपाईँ भिलेन हो भने त फेरि म पनि रियलमा हिरो हो नि,
होइन भाइ, भिलेन र हो भन्दैन, हो भन्दैन, हो भिलेनै हो।
तपाईँ भिलेनै हो ल के गर्ने त, ल नहिँड्ने नहिँड्ने
ल के गर्ने त, किन हिँड्ने, किन हिँड्ने त है भाइ?
किन नहिँड्ने, किनभने मुद्दा हाल्दै मुद्दा,
भाइ तैँले जान त यार, हाल्ले हाल्ले होइन।
अनि अब फिल्म नखेल्ने, अब फिल्म नखेल्ने
कसको?
मेरो। Oh my God!
एकदमै इन्टरटेनमेन्ट भयो। म पनि साँच्चीकै हो कि क्या हो त्यो उहाँको त्यो।
I love you, love you यार। सरी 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 है, सरी
सरी।
ओके Okay okay, बबाल बबाल भयो।
सरी दादा, लभ you.
MMS Entertainment.